हेलो साथीहरू, सेवारो, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. स्वागत छ मेरो आजको नयाँ दिन नयाँ भिडियोमा। आशा छ कि हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म चाहिँ एकदम बेलुकीतिर यो भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ बेलुकी भन्दा पनि राति नै भइसक्यो। कति बज्यो अहिले चाहिँ? 9 बजेर 41 मिनट भइसकेको छ अहिले चाहिँ रातिको, होइन। म चाहिँ यहाँनिर राति हुँदै साथीहरू के गर्नु लागेको नि, सेलरोटी पकाउनु लागेको। यहाँ मेरो ताई पनि अघि बसेर रेडी बनाइसकेको छु। यहाँ पिठो पनि मुछेर रेडी छ। मैले यहाँनिर अघि मुछेर रेडी बनाइरहेको छु पिठो पनि। अब चाहिँ रोटी पकाउनु पर्ने हुन्छ। तेल तातेपछि चाहिँ, अनि किनभने भोलि चाहिँ बिहानै के अरे बहिनी हुँदा घर जाने हो नि त, त्यही भएर यहाँ कोसेलीको लागि चाहिँ म यहाँ सेलरोटी पकाउनु लागिरहेको छु। बिहान मात्रै पकाउनु पऱ्यो भनेको, फेरि पिठो अघि बिहान नै भिजाएको थियो नि त, त्यही भएर बिग्रिन्छ होला भनेर चाहिँ म यहाँनिर अहिले यहाँ 9 बजी 10 बज्नु लाग्ने बेलातिर हुँदै भने पकाउनलाई चाहिँ यहाँनिर रेडी गर्दैछु। अब कति बजी पकाइसक्छु नि आजको र भोलिको भिडियो चाहिँ म एउटै बनाउँछु होला। भिडियो के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला र भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। यहाँनिर ताई तातेर रेडी भइसकेको छ। ओहो, कस्तो निलो पो देखियो त हौ। सधैँ चाहिँ म पर अर्को चुल्हामा पकाउँथेँ नि त, परको ठुलो चुल्हामा। आज चाहिँ म यहीँ चुल्हामा पकाउन लाग्दैछु। अर्को सानो ताई थियो र के कस्तो हुन्छ, अब हुने हो कि नहुने हो, यहीँ हुन्छ कि जस्तो लागेर यो सानो ताईमा चाहिँ यहीँ बसाइरहेको छु बसाउनु चाहिँ। अब के कस्तो हुन्छ है त। ल, मैले चाहिँ यति सेलरोटी चाहिँ पकाइसकेँ साथीहरू। नास्ता गर्नुभयो, ठुलो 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 पानी पनि पर्दैछ बाहिर चाहिँ, त्यही भएर म चाहिँ अब चाहिँ जेसुकै सुत्नु पऱ्यो। 11 पनि बज्नु लागिसक्यो। भोलि बिहान पकाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ गर्मी पनि भयो, पानी पनि कस्तो परिरहेको छ बाहिर। Good night. भोलि बिहान भेट्छ, भोलि बिहान भेट्छ त। मर्निङ साथीहरू, म चाहिँ अघि बिहानै उठेर चाहिँ यहाँनिर सेलरोटी पकाउँदैछु। यहाँ पकाइ पनि सक्न लागेँ, अघि 5, 5:30देखि नै पकाएको उठेर अब चाहिँ सकिन लाग्यो सेलरोटीको हालत। हजुर वरिष्ठ, लु भात लाउनुहोस् त नखटासकै।
यो अघि ठोकिएको होइन?
औ, त्यहाँ झोलामा छ, त्यो हो त्यसमा। सानी, कान्छी आन्टीसँग जानु ल, कान्छी आन्टीको घरमा।
पछि ठुली भएर जान्छु भन।
भित्रै बेला।
अनि फर्किहाल्छ नि खाजा खान्छ त्यहाँ।
त्यहाँ खाजा पाउँछ?
लागौँ बाटो। ल जाउँ न, ए ल, बिउ उखाल्नु गएको हामी पनि अब। ल साथीहरू, हामी चाहिँ यहाँनिर पुरै जनता लिएर यहाँ खेतबारीमा आइसकेको छौँ 8 बजीतिर। सानी, यता हेर्नु त लु, हाई गाइज भनिदिनु लु।
Hi guys.
के हो, अनुहार पनि धुनु बिर्सेछु आज मैले, भनौँ न। बिउ उखाल्नु आएको होइन, मेरो खेतालाहरू यहाँ दुइटा। लु लु, बिउ उखाल है त्यहाँ। त्यो यो के अरे, जरा राख्नुपर्छ है, सनक्कै उखाल्ने होइन नि। हामी चाहिँ बिउ उखाल्नु भनेर आएको। कस्तो धुम्म बादल लागिरहेछ यहाँनिर, पानी पर्ला जस्तै भइरहेछ।
त्यहाँ चाहिँ कामहरू पनि गर्छ।
कामहरू पनि सबै त्यसले नि हो।
के भयो?
हामी चाहिँ बिउहरू पनि उखालिसकेर चाहिँ घर जानु लागेको। अब खानासाना खाएर फेरि दिउँसो मेलो आउनु पर्ने हुन्छ। बिउ पनि यति ल्याइराखेको अहिले चाहिँ। कस्तो राम्रो देखियो त बिउ त।
अब दादा त एक महिना मात्रै
के भयो सानो जमानामा पुसेको पुसेको गर्छस् नि त।
राम्रो भएर होला।
साथीहरू अहिले चाहिँ मेलामा पनि आइपुगिसकेको। अनि म चाहिँ बिउको भारी बोकेर चाहिँ ओह्रालोमा ओर्लिनु पर्ने हुन्छ। कम्ता चिप्लो छैन, पानी परेर बाटोहरू पनि मरिन्छ होला हौ लडेर। कहाँ पो राख्नु, यहीँ बिर्सेर राख्नु पर्यो। झन् पानी परेन। हो मेरो भाइ त लडी कता कता पो लडी जाँदैछ। ल यति चाहिँ रोपिसक्यो। अब चिया खानु लागेको। काली अलि पातलो पातलै रोप्थ्यौँ, त्यहाँ त अलि सेप सेप छ, हुँदैन हुँदैन हो। त्यहाँ टुप्पामा चाहिँ नि त्यो सेपले बदाम पनि छ्याप छ्याप पुर्दिरहेको छ नि मजाले।
कहाँ चाहिँ लगेको त चिया?
उतै लग्यो होला भन्नै भन्नै गर्दै।
खानु नि पुग्छ मग चाहिँ।
पुग्छ होला। ल घाम लागेर टन्टलापुर भइरहेछ। आयो यहाँ रोपिँदैछ। हामी चाहिँ अहिले चाहिँ यता पर रोपिसकेर आएको। अस्ति दिन उखालेको बिउ त यहाँ हालत भइरहेछ हालत। हाम्रो गाउँका मकैहरू पुड्का पुड्की फलिरहेछ है जिन्दगीमा।
कपाल पनि
त्यसो नगरौँ।
कहाँ भन्छ होला नि भीम त भएन, अन्त कति जान्छु जान्छु।
त्यस्तो काम। हजुर
अहिले नकर भनेको यसको चाहिँ
ल ल आउँछु न अब आएको। तुमा यो मेरो प्यान्टको चेन उँधो सानिदिनु त।
होइन, यसको त काम गर्नु साह्रो छ हेर। लु के कता हो?
उँधो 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 यहाँ फोन लाउनु भनेर।
ए
म फुकर्मी भयो त।
राम्रो छ है, बिउ राम्रो छ, राम्रो
बिउ एकदम राम्रो छन्, चिटिक्क परेका, रोपाइ झन् राम्रा राम्रा क्याउन, सनक्क परेका क्याउन, ठुला क्याउन भनेर
उयो
लामा के आउनु होइन,
लामा क्याउन,
सलाला परेको।
घोडाको पुच्छरभन्दा राम्रो छ नि त्यसो त कोदोको बिउ त।
र त्यस्तै अल्छी लाग्छ
अल्छी
निन्द्रा लागेको क्या
कसलाई हो लाजे बेगर
मलाई हौ।
अल्छी पो लाग्नु रे।
के गर्दा पो विपना म भावनाले दौरा पनि
हामीले उ गर्दा मकै धुलो खन्दा हौ।
भन्छ
यो गराला त पुगेर न उब्रिन्छ क्या बिउले नि, कि पुग्छ यति?
अलिक उब्रिन्छ अझै हौ।
पुग्छ? अलिक पर पर लगिराख्नु न यो बिउहरू यता ल्याउनु ल्याउनु। संसार खनेर लाठे त कहिले लाग्यो लागेन।
बत्तीको देखाइ यो हातको लेखाइ मिस्टेक भए सुधारी पर्ने होला।
ला पिँडालु त उखाएर लडाइदिएछ नि भुक्लुकै भुइँमै। अँ टोलीहरू अब खाजा खानु।
मलाई चाहिँ पहिलो नम्बरमा है अघि भनेको।
ल तँ म त बिर्सेछु पो। अँ उसलाई चाहिँ साह्रो भोक लागेको छ अरे, उसलाई चाहिँ पहिलो नम्बरमै दिँदो अरे।
First priority.
आज भात नखाइ आएको अरे कि भाउजूले?
भोक मलाई अलिअलि लाग्छ।
च्याउ नलाने भाउजू?
खै कहाँ छ?
उयो तल ल्याउनु न।
पानी चाहियो अरे ढिलो खाजा खाने बानी भएर कि मलाई खाजा खाने टाइममा भोकै लाग्दैन यहाँ।
बो त्यस्ता खै
उखाल्दैछु साथी हो च्याउ आमामा।
दरो बल उखाल्ने।
ल कति मिठो गनाकी।
यहाँ रोपेको अघि हामीले यति धेरै रोपिसक्यो। कहाँ थियो नि हाम्रो ट्याकलहरू? यहाँ डोकोमा लाउनु त, ए डोकोमा त नलगाउँ।
झोलामा लाउनु नि उयोहरू।
डुल्लो।
मकहरू क्या जतासुकै पर्ला पल्टाइराखेछन्।
त्यो जसले जहाँ खायो त्यहीँ पल्ट्यो नि, कोही आएको छैन त्यहाँदेखि। अनि आएर अघि खाइसक्नु छिटो छिटो।
खै छैन त गिलास रितो।
हेर्न यो गिलास के यो पुरै
रितो हो।
यस्तो नि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ भनेर। मर मर म झुसीले पसाउँछ।
जिन्दगीमा कहिले
जिन्दगीमा कहिले काहीँ।
जिन्दगीमा कहिले काहीँ। बाबा र दिदीले क्यामेरा बोकेर म त थोरै खान्छु फेरि। खाउ न यति त खाइसक्यो मलाई। खाउ न।
यो चाहिँ पाक्यो। यहाँ चाहिँ हरिया मकै पनि पाक्दैछन्। उयो खान्छु भन्दै थियो नि, यहाँ पाक्दैछन् मकै। यतिको चाहिँ खानुपर्छ है।
एकछिन न, मकै खानु थालेपछि हामीले जानेको छ हाम्रो गाउँमा ठुलो ढेँडो निस्क्यो भनेर भिडियो गर्दै नै हालेको।
लुने मान्छे त आथो लुने मान्छे चाहिँ को होला? किन लुनु भएको होला? भेष तान्दै तान्दै। आमा, यहाँ रुनु हुँदैन है बाबु। यहाँ हेर, गाई लडाइदिइराखेको रहेछन् छेउमै। बेबीको बेबीको बेबीको। तिमीहरू पनि खेल्ने हो? ल खेल्ने खेल्ने, भाइ हेर्नु पर्दैन। भाइले थाल्यो थाल्यो। टेस्टी बिउ आयो, टेस्टी। अब चाहिँ जाँदा त्यता जानु ल। ल गाइजहरू, अब चाहिँ हाम्रो मेलो सकिन लाग्यो। बनाइन अघि त कस्तो हतार हतार हतारमा बिउ खालेको पै। यहाँ बिउ सकेर आपत खेलाएर म चाहिँ भर्खर बिउ खाल्दा आइपुगेको। यति बिउले नि पुग्ला जस्तो गरेन है, तर कोनि है पुगै पुग गर्ने लागेको नि। भेनाले पैसा दिनुभयो सोध्नुलाई फोन गरेको भनेर बुझिँदैन ख्याम सर यहाँ मेसेज। ल 2083 सालको कोदो पनि आजदेखि फाइनल हान्यो। अब यति भएपछि पाक्यो भन्ने मिलेन, गोड्नै पर्ने हुन्छ अब एक महिना पछाडि। एकदम मौसमले पनि साथ दियो हामीलाई आज। गोड्नु पर्दैन पछि? के को झार आउँदैन नि तुम।
फले खाउँला नफले घाँस भन्दै बस न। झरिलो चाहिँ झरिलो लाग्छ अरे, पत्याउनु पनि पर्छ।
धेरै काम नगर हो, माइती घरमै बल सक्छ।
हो त। ल ल, यत्तिकै सपोर्ट गर्ने भाउजूहरू चाहिँ हुनुपर्छ है जिन्दगीमा।
त्यही त।
गाइजहरू।
गाइजहरू हुन्छ नि बेला मौका। बिउ उब्रिन्छ होला, नउब्रिन्छ।
के भयो? पुग्छ बिउले?
उब्रियो उब्रियो तिम्रो बिउ। कहाँ लगेर रोप्छौ?
उब्रियो होइन, यो पुरा टाँस उब्रियो भने त्यहीँ यो रोपिसक्यौँ। को नि उपर छ नि ठङ्के ठाउँ।
कहाँ?
ऊ।
ए, कोदोको बिउ पो त भए होला, के यस्तो कुरा गरेको हौ? एक मुठीमा एक मुठामा कति हजार मुठा हुन्छ।
मन्जु, यो उता दिउँ त।
ए र त हाम्रोमा त नेटै पो राम्रो चल्दैन त, त्यही भएर दिनुभयो नि, अस्ति नै दिइसक्नुभयो।
ए, उब्रिने रहेछ।
ब्याज चाहिँ दिनु भएन भन न।
फेरि नखोल्नु त।
तर चुट्याएको रहेछ साह्रो यो।
यहाँ खाँदी।
स्पेन भनेर लगाइपरेको छ डल्लो।
यति सबै चाहिँ राम्रो।
अनि युट्युबमा लाउने तेर्सो हुनुपर्छ नि। ल साथीहरू, हामी चाहिँ कोदो पनि रोपिसकेर अब चाहिँ घरतिर फर्किँदैछौँ। हाम्रो कुकुर चाहिँ यहाँनिर हामीलाई स्वागत गर्नु पर्खिरहेको छ। हाम्रो रातै आइज आइज घर जाऊ आइज नर्के। आजदेखि चाहिँ कोदो पनि रोपिसक्यो। 83 सालको कोदोलाई फाइनल हानिदिँदै अब यहाँ खनेर बोडी रोप्नु पर्ने छ अब भोलि पर्सितिर। हजुर, टोक्दैन है। आलु चाहिँ को टिप्दैछ रुखमा?
के आएको रे नि त दिउँसै?
कहीँ को छ?
अनि यहाँ अहिले आएको रे।
उयो रुखमा चाहिँ को छ?
कसले?
ए त्यो उयो तल चिनेर तुम्हाले पनि माग्दै थियो, भुइँको अलिकति दिनु।
खोइ भुइँमा ऊ सबै झरेर।
तानो मान्छे एकछिन यहीँ गएको आऊ।
बुङ्गा स्कुलमा पुरा राख्ने।
ए।
यहाँ कहाँ त एउटा नकुहिएको देख्दै थिएँ, कता झरी गयो गयो नि, कुही गयो सबै पानी धेर परेर।